हेलो रे यो।
4 किलो।
ल।
हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to our channel। तपाईँहरूलाई गीता कुमार भ्लगमा स्वागत छ। I hope हजुर संसारमै पनि हुनुहुन्छ होला। आज फेरि अर्को न्यू भ्लग लिएर हजुरहरूको सामु आएको छु। आज चाहिँ साउने सङ्क्रान्ति स्पेसल। हामी चाहिँ घरमा छौँ। यो चाहिँ मेरो घर। हामी चाहिँ घरमा आएको छौँ। अनि आज हामीले साउन सङ्क्रान्तिमा के के गर्छौँ त्यही हजुरहरूलाई देखाउने छु, हेर्नुहोला अनि इन्जोय पनि गर्नुहोला। उहाँ चाहिँ बुढाजी बल्ल उठेर हेलो भन।
हेलो, मैले चाहिँ मुख पनि धोए छैन।
भर्खर।
आज चाहिँ म गाउँ डुल्छु, मेरो गाउँ कस्तो छ डुलाइदिन्छु सबलाई।
डुलाइदो घुमाइदो।
कति कालो देखेको आमा।
जस्तो छ त्यस्तै देखिया छ। अनि म चाहिँ अब स्टार्टिङ बल्ल उठेको र उज्यालो भइसक्यो। हेर्नु न वेदर यस्तो छ। हेर्नु मकैहरू यति राम्रो छ। बिहान 6 बजेको छ। अब चाहिँ म लिपोटमा गर्दैछु, हेर्नु होला। यो चाहिँ हाम्रो मकै, मैले रोपेको मकै। यो मकै खान आउँछु म फेरि। Stay tuned.
मैले कोरियाबाट ल्याएको भेष त यस्तो लिप लाप गर्दाखेरि लाउँछु नि।
मैले यो भने छिटो बनाउनु।
ओके, थाहा छ मलाई।
ओइ, मोबाइल चाहिँ मेरो हातमा आइसकेको छ। म चाहिँ आज बङ्गुर काट्न सरकान्ति चेलीबेटीलाई खुवाउनको लागि बङ्गुरको मासु लिन जाँदैछु गाउँमा। हाम्रो गाउँ चाहिँ यस्तो छ, घरहरू, खुर्सानी खेती, अक्कबरे मकैबारी, यहाँ पनि छ। बङ्गुर काट्ने ठाउँ चाहिँ आउन लाग्यो। प्रेम थापाको बङ्गुर आज 100 किलोभन्दा माथि छ अरे, त्यो चाहिँ उठाउनुपर्छ। यो बिरौता भन्ने ठाउँ हो तङ्रामको, काठेखोला बागलुङ। ओ सानो सुभाष,
कुमार अङ्कल, जापानी मिठाई खै, कोरिया मिठाई खै मलाई भन्, मलाई कोरियाको मिठाई खै भन्थ्यो।
हेलो, गुड ह्यान्डसेक ले, ह्यान्डसेक।
पान्डा खाने पैसा, पान्डा खाने, पान्डा खाने पैसा चाहियो रे यसलाई। पान्डा खाने पैसा ल्याऊ भने करानी गर्ने,
ए
मलाई पान्डा खाने पैसा चाहियो भने।
ल्याएर बङ्गुर त ढलाइसकेको। Morning morning.
कहाँ छ रे?
को हत्या गर्ने व्यक्ति?
तलकजङ सिंह तपाईँ।
खै चिया खाम
ग्यास क्यान्सिल, यहाँ ग्यास निकाल्ने अरे,
छिटो।
काट्नै पर्यो।
आगो छैन। यस्तो राम्रो घर बनाएर बसेछ नि तेरो त।
नकराई आगो मामला त अलिक कोटले ग्यासमा।
ए कोट्रे झ्याल्टिङ पर्ने होला अब, कोट्रे झ्याल्टिङ पर्ने होला अब।
स्वान्न अब त है।
छँदैछ नि।
चिया चिया।
पहिला चिया बनाऊ अनि निकाल्ने बङ्गुर।
अब मलाई घाँस काट्न जान्छु भनेको खै।
बोतल कहाँ
अहिले गए हुन्छ, पहिला मान्छेले खानु पर्यो कि
अनि
टप्सु हिँड्ने हाल्नु।
त्यही हाल्नु केटाहरू रक्सी भन्छ त अहिले।
अहिले कि धेरै उफर्ने रहेछ त त्यो घर त।
कस्तो छोराले म्युजिक गिटार बजाउँछ त।
होइन, पहिला पुरानो त अहिले किनेको कि भर्खर किनेको र?
पुरानो बाँसको लमाइदिएको, देशीलाई दिइसकेको मामाले।
हो र?
सिडी हाल्ने हो, सिडी टाउको
ए यहाँ त ऊ कनेक्ट गर्न मिलेन होला है।
ब्लुटुथ त मिलेन, पुरानो भयो।
होइन कि त्यो ऊ के, त्यो त उझै हाल्न पर्यो नि है।
अडियो ज्याक चाहिन्छ कि?
अडियो ज्याक नि मिलेन होला आज। मिल्छ?
अडियो ज्याक छ नि कि?
मिल
बेथा बेलालाई फुपीलाई
बलेन कि खासै, बलेन नि अङ्कल यो खासै।
के
बज्छ नि।
खासै अलिकति
खास
के गर्छ अरू
यत्तिकै हो।
गर्छ क्या।
नहान के
के भयो
लडाइँ भइरह्यो तार।
र?
भोलुम भोलुम फेरि हान।
के भयो र यार? हानी पासो गरायो यार।
उफर त हाम्रो घरको बस्छ त।
त्यो त अलिक पछि किनेको भयो नि, यो पहिल्यै किनेको भयो नि त।
यो त मामाले साउदीबाट ल्याएको नि मामाले। यस्तो आइफोन नि कचाकिरी ल्याएको छ यसले।
त्यो भिडियो मात्र राम्रो हो कि
यो के हो? यो के हो यो?
डिस्प्ले जानु लाग्यो।
ए
मेरो सामसुङ मोबाइल छ।
त्यो त ठुलो खाले भाँच्ने खाले छ होइन।
फोल्टेबल फोल्टेबल होइन होइन।
अँ लैदे रे,
त्यो
बिग्रियो यार,
टिम हान्न फेरि
झन् बस्नै छोड। ए बजाइदिएको एकचोटि हानेको बल्ल साह्रो पर्छ।
गएको नि
एउटै खुर्सानीमा त कति फलेको, आमामामा, एउटै बुटा।
रातो रातो पाकेको मात्र।
अनि रातो कसरी भयो भनिरह भन भने के गर्ने त? त्यो सबैजना एकैचोटि रातो गराएर कसरी रातो भयो भनौँ भने त के भन्ने नि।
यहाँ त 4 किलो अबिर चल्नुपर्छ नि, त भन्नुपर्छ नि।
कजन त कहिले के हो, जहिले पुछुलतिर लाग्छ जस्तो यार।
ऊ होइन भुट्टाको
भुट्टाको
असर कति हाम्रो नि
त्यो पोलेको मकै किन नखाएको?
हिजो पोलेको कि रे अन्त
खाना हिजो पोलेको नि।
अहिले खान्छु, खल्न भोक लाग्छ। अहिले खल्न भोक लाग्दा खान्छु।
यो हाम्रो ठुल्ले मम्मीले एउटै बुतामा फलाएको यो कति हो कति। लाल लाल मेटेरियल, के मेटेरियल हो रे यो?
यो 4 किलो अबिर।
4 किलो। यो मेटेरियल त सबैलाई सुनाउनुहुन्न,
यो त चाहेको सेक्रेट हो नि, यो त
सेक्रेट हो नि यो, तङ्रामको मात्र होइन।
यहाँ चपरामा खान्छ, यहाँ तल्लो खुट्टामा त्यो
सही लाइट बनाइदिन्छु
लाइट भइछ नि
दामी भयो नि।
पछाडि फेरि। ओहो के बनाएको नाम्रो हो?
अब के कान्छ यो नाप्लो भयो कि अलिक यता खोलिदिँदो रहेछ, आँखै देख्छ।
बाङ्कुरे खोल्नुभयो क्या?
त्यो दानाको बुरा हो कि को अलिक सानो हुन्छ क्या?
चिनीको हो, चिनीको।
चिनीको अलिक सानो हुने के चान्स मात्र होइन, दानाको ठिक हुन्छ।
खरानी
यहाँ यो गर्दै पनि नमाल बाँचेको पऱ्यो रे।
एकछिन ल यस्तो गरेर यस्तो गरेर
बनाऊँ भनेको
म आफै किताब दिने।
के?
बनाएको भए के दिने त?
बनाएको चाहिँ मुलपानी बजारले चाहिँ बनाएर दिने हो कि इष्टमित्रलाई?
डेली हो के रे खै त यहाँ दिएन त दिएको छु, छाप्रा नि पुऱ्याइदिया नि।
न त उसले मुलपानी बजारले सबैलाई दिन्छ।
यो यहाँ दुईटा पनि यो जिम्मा मामाले अस्ति पाकेको।
नपट्याउनुहोस् है।
काम गर्ने मान्छे सान्छे छैन, नाप्लो मात्रै किन थुपारेको त? दुईजना तिमी दुईटा लाएकै भयो।
यही भन्ने लास्टमा कुखुरा चोर भन्ने कि।
अलि अलि ठुलो काट्यो भने त गर्दा नै ठुलो काटिदियो भने त अलिक जति नि।
त्यहाँ नन्दाकाली गिरीलाई नि 1 किलो जस्तो।
टाउरे। काले बोल।
यो चाहिँ हाम्रो फुपूले ल्याउनु भएको है यहाँ। अनि अब पाहुनाले ल्याएको प्रसाद चाहिँ पाहुनालाई नै पस्किँदैछु म चाहिँ।
बनाएको नि हो। यो के अरे?
अनि यो चाहिँ हाम्रो अचार, यो अचार हो है।
ल भन। अनि त्यो
यो चाहिँ सुँगुरको मासु, यो कुखुराको मासु, भात, तरकारी, दाल।
मलाई पैसा देऊ न, मलाई पैसा देऊ।
के गर्नु चाहियो तिमीलाई पैसा फेरि?
अनि बजाइले मैले पैसा दिने होला नि।
अबै हो र।
दिएको होइन र है?
दिएको होइन, छैन यहाँ।
ल।
कतिवटा भर थाल बुढो, यो दुईवटा थाल मागेर आउनुपर्छ क्या, थालै पुगेन।
ल ल ल। थालै छैन र यहाँ नि छ है।
थुप्रै भयो जस्तो लाग्थ्यो, अहिले त नभए जस्तो लाग्छ।
ल।
गन त
यहाँ
यहीँ हाल्ने कि कटौरामा त पुगेन यहाँ हाल्ने।
अलि धेरै,
थाल पुगेन भनेको चाँडै आइसक्यो त्यो, फेरि नाम्दै खाने भनेको अघि नै।
हो आमा यहीँ बाहिर ल्याइदिउँ।
ल आइज छिटो।
हेर त फुपूलाई आउँदा बित्तिकै पैसा दिने, हामीलाई नदिने बिहान। अलिक धेरै। फेरि अर्को नि,
अर्को त छैन, छैन, सकियो नि दादीको।
दसैँ दिन त दिन चारवटा।
बल्ल मेरो बहिनी आयो।
फेरि भर्खरै लग्ने हो नि, किन दिएको?
यो चाहिँ मेरो बहिनी माओवादी जस्तो भइरहेछ।
यहाँ आउनु होला र भातले पाउनु होला भन्दा त झन् आउँदैन, नआउने भए। यहाँ हाम्रो बहिनी, यो बहिनी बल्ल कोसेली लिएर त कति ल्याउनु छ।
हो बहिनीको कोसिलो के के ल्याइरहेछ, एक झोला लिएर आयो।
त्यहाँ दही छ, फेरि दहीको डब्बा झिकेर
म चाहिँ
आज कोसेली स्याहारेको हामीले चाहिँ यो।
लुगाको पोका यता
ए ल
ल अलि उता उज्यालोमा जाने हो कि यहाँ त अँध्यारो अँध्यारो आए जस्तो गरेँ।
ल, म त कोसेली स्याहारेँ बहिनीको।
ले त उतो कागज ले यता।
ल तिम्रो काम गर न,
त्यो मेरो लुगा र त्यो मोबाइल छ कि त्यता।
कहाँ गयो मेरो पर्स?
यहाँ साट्न परेन क्या।
थाल किन अरे?
मेरो पर्स त्यही हो यो
आउनु ल, बहिनीलाई ढोकेको है यहाँ चाहिँ।
मान्छे अब पैसा छ।
ल ल,
फेरि ढोकाउने के, फेरि ढोका लाग्छ जस्तो गर्छु। ल हाम्रो चाहिँ यहाँ रेडी भयो, अब खान दिन्छौँ हामी चाहिँ। हामी चाहिँ डिसमिस टाइप हो, माझेर आउँछ, यहाँ थालै पुगेन।
म चाहिँ फेरि थाल माझ्न जान्छु। यो चाहिँ बहिनीको कोसेली। अब रेडी। यसलाई ऊ त्यहाँ राख त कुनामा।
त्यहाँ त हुन्न, ठुल्ठुलो कटौरा पनि छैन होइन। अघि खान्छ भनेको होइन, फेरि त्यो उस पर्ला। ल यता खाऊ न ल।
अहिले त आउँदैन।
एकछिनपछि त म आएपछि म आम्ला नि राम्रै थियो। एकछिनपछि त म यहीँ नै हुने, म यहीँ नै हुने।
जस्तो नसरे।
मलाई अगाडि हालेको थियो के?
देखेकै छैन त्यसै।
हो र। देख्यो।
हो, हामीलाई त नदेखाऊ।
एक्लै फुपू,
एक्लै फुपू, उता जेठ्या, जेठो मम्मी, यहाँ भान्जी, उता भान्जी।
कुनामा।
हाम्रो भान्जी, हाम्रो बजै, बजै त बजै, सधैँ बुढी बजै, अर्को बजै, हाम्रो फुपू, सानो भान्जी, यो मेरो छोरी, उहाँ सबसे भन्दा बजै।
अनि हाम्रो
एउटा गिलासले त्यसले पानी खाने।
होइन।
पिरो त छ क्या हो, त्यो अचारहरूमा छ होला।
अनि मेरो बुढी रे, गिरा मन्त्री।
अझ हेर न, गीता भन न रे।
गीता। अनि म को त, म को रे? बुढो, कसको बुढो?
खुर्सानी।
खुर्सानी, खुर्सानी।
हुन्छ, हेर नि, लाउनु तान्नु ल त। हुन्छ।
यहीँ छ होला पिरो।
के हो के त्यसै त्यो के हो के हो?
मन ठुलो रहेछ नि, के गर्ने त?
यत्रो अटोसँगै होइन, हाम्रो पाहुना अरू के चाहियो है?
घर ठुलो कहिले नि हुन्न, मन ठुलो।
पानी दिन भनेको
कोचप्प बसिरह्यो भने।
हल्ला गर्ने हो, को हल्ला गर्ने त्यहाँ? गाउँघर त्यस्तै हो नि।
के उहाँ?
यो त यसो गर कान्छ, काट खेर जान्छ। आँसीले आधा आधा काटेर दिए त।
भयो, कोहीकोमा खुट्टा हुने, कोहीकोमा खुट्टा नहुने हुन्छ।
ठाडो मुखो गर्ने केही पनि हुँदैन क्या।
भयो के, एक घन्टा सेलावाला रे अर्को यहाँ काटेको रहेछ।
जुठा गरेको छु कि म त रोटी समात्दै दुइटा।
यहाँ राख्नु।
ल, यस्तो खालको त टोक्न सजिलो हुन्छ होइन।
पानी। ए फुपू, जेठ्या स्प्राइट खानु, खाँदै ओले ओले पार्दै स्प्राइटले गुटलुकै निल्ने हो नि। र पो बङ्गुरको मासु खाने ए हाम्रो जेठ्याले फेरि बङ्गुरको मासु खानुहुन्न।
तिमीले बजैसँग खान्छौ र?
खै मनी खानु पर्यो।
अघि दुगुरे है।
मनी खानु पर्यो।
अब तिमीले गर नि त उता।
भोक लाग्यो मलाई।
लौ न भनेको के रे, तन्किएर बिच बिचमा पुरै गुल्ट्यो क्या, छे भयो।
के गुल्ट्यो?
मासु हो कि तरकारी एकै ठाउँमा भयो।
एउटालाई त
उहाँ तपाईँको भनेको थालमा गिठलले भनेको।
म अघि अघि बन्दैन।
रोटी माग।
रोटी।
मम्मीलाई रोटी देऊ त कुमार।
रोटी ल्याउ।
एउटा चम्चाले यो मेरो ऊ हो त्यो मैले हजुरले यहीँ यतै थपे हुन्छ।
चमच।
म त नानीहरूको खाँदा
के गर्ने?
थप्दै खाने हो के आज दिनभरि खाने हो नि।
लाग्नु पर्दैन, उठो बजाउँदैन।
बिस्तारै खानु पर्यो।
बेरोला।
किन नखाएको माम? माम किन नखाएको?
अहिले मैले खाने होला नि, पापा यतै टाकेको चिसो हुन्न मलाई यहाँको।
चिसो हुन्छ।
यो राख्यो त यो बरु उयो।
अचार अचार यता छ नि जति नि।
यति गरेर कि त्यो गिलासमा खाने गरेको यता उता गरेर लायो, घोटा घोटा गयो। मलाई चाहिँ बिहे गर्ने हो नि फेरि घोटाकै।
कुर्खा बोलेको थाहा पाउँछ त्यहाँ त के भयो, कस्तो बनाएर खाइयो त्यहाँ त सुतेर त हामी त केटाकेटी जस्तो पोटाकै पऱ्यो हामीलाई।
थाहा पाउन म त कुर्खा बनाएको त।
थाहा पाउन।
कोही कुरो त बिर्सिन्छ क्या।
बल्ल बल्ल काटिदियो दाइले।
बरु एकचोटि हाँसको मासु खाइरह्यो भने बिपट्टा भइदियो नि, एकताले भड्डुको भात तुरेको हामीले।
मैले त मासु थाहा पाउन्न,
कुमारहरू चाहिँ
थाहा पाउन्न म त।
र त बुहारीले उतातिर गएर
हाम्रो हाँस थियो, फेरि यहाँ आएको फेरि कसले लोकल चामल ल्याइदिएको, रुपी बजेले दिएको, कसले भन्थे। अनि त्यो भड्डु गुयो भड्डु पकायो।
गुयो भट्टु भनेको त्यो मैले।